यहाँहरू सबैलाई हामीले आज परमेश्वरको वचनबाट केही कुराहरू हेर्न चाहन्छौँ, परमेश्वरले दिने अनुग्रहको विषयमा। बुझ्नुभयो? यता ध्यान दिएर सुन्नुहोस्। परमेश्वरबाट आउने अनुग्रह, मानिसको जीवनलाई परमेश्वरको अनुग्रह बिना मानिस जिउन सक्दैन। र मानिसले परमेश्वरको अनुग्रह बुझेर पनि, जानेर पनि त्यो अनुग्रहलाई लिन सक्दैनन्। परमेश्वरले त्यस्तो प्रकारको अनुग्रह हामीलाई गर्नुभएको छ। हाम्रो पापको कारणले, आफ्नै पापको कारणले हामी मृत्यु शय्यामा गइरहेका थियौँ। शैतानको पन्जामा हामी थियौँ त्यतिखेर। अहिले पनि मानिसको जीवन चाहिँ शैतानको पन्जामा प्रभुमा विश्वास नगरेको मानिसहरूलाई हामी देख्छौँ। तर पनि मानव जातिले परमेश्वरको अनुग्रह प्रभु येशू ख्रीष्टको बारेमा थाहा पाएर पनि, सुनेर पनि त्यो अनुग्रहलाई प्राप्त गर्न सक्दैन। त्यो अनुग्रहमा हिँड्न चाहँदैनन्, अनुग्रहलाई लिन चाहँदैनन्। अनि यो चाहिँ बडो ठुलो समस्याको कुराहरू हो प्रिय। त्यस कारणले गर्दा मैले आज तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट उत्साह दिन खोजेको कुरा चाहिँ अनुग्रह चाहिँ परमेश्वरबाट आएको सित्तैको वरदान, हामीले कमाएर आर्जन गरेर ल्याएको होइन, हामीले किनेर ल्याएको पनि होइन। कसैले हामीलाई सित्तैमा अनुग्रह गरेर अथवा परमेश्वर पिताले सित्तैमा प्रेम गरेर हामीलाई त्यो अनुग्रह दिनुभयो। अनि त्यो अनुग्रह चाहिँ ख्रीष्ट येशू आफ्नो पुत्रमा उहाँले हामीलाई सम्पन्न गराउनुभयो। आफ्नो पुत्रद्वारा हाम्रो जीवनमा त्यो अनुग्रह लागू गरिदिनु भयो। अनि यो चाहिँ हाम्रो लागि एउटा ठुलो आशिषको कुरा हो प्रियहरू, ठुलो आशिषको कुरा हो। पाप र अधर्मको कारणले हामी नाशतिर गइरहेको बेलामा, बुझ्नुभयो, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो र हामीलाई क्षमा गरिदिनु भयो। उहाँको क्षमाको कारणले, उहाँले दिएको क्षमादानको कारणले गर्दा तपाईँ र मैले येशू प्रभुलाई प्राप्त गर्न सक्यौँ र हाम्रो पापको बोझ येशूले बोकिदिनु भयो र आज हामी परमेश्वरको अनुग्रहमा जिउन सकेका छौँ। बाइबलले के भन्छ भने उहाँको चोटको कारणले तपाईँ र म निको भएका छौँ, होइन? यशैयामा लेखेको छ, यशैयाको पुस्तकमा, उहाँको चोटको कारणले तपाईँ र म निको भएका छौँ, तपाईँले मैले उद्धार पाएका छौँ, तपाईँ र मैले अनन्त जीवनलाई प्राप्त गरेका छौँ। प्रियहरू, योभन्दा ठुलो अनुग्रह तपाईँ र मेरो निम्ति के हुन सक्छ र? रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ 6 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्छौँ। तपाईँले एकचोटि रोमीको पुस्तकलाई हेर्नुभयो भने यहाँनिर बडो मजासँग लेखिएको छ। 6 अध्यायको 1 पदमा के लेखेको छ भने, अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? परमेश्वरको अनुग्रह त तपाईँ र मेरो निम्ति प्रशस्त छ। उहाँले दिनुभयो हामीलाई त्यो अनुग्रह। अब के हामी त्यो अनुग्रह प्राप्त गरेको कारणले गर्दा हामी चाहिँ अझै त्यो पापमा जिरहने त? अनि यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू हो प्रियहरू। त्यसै कारण मैले आज तपाईँको बिचमा ल्याएको परमेश्वरको वचन चाहिँ एफिससको पत्रमा पावलले बताउनु भएको, एफिसीको मण्डलीलाई पावलले बताउनु भएको कुरा हामी हेर्नेछौँ। एफिसीको पत्र 1 अध्याय 5देखि हामी 8सम्मलाई हेर्नेछौँ। यो झ्यालहरू सबै बन्द गर्नुपर्छ कि जस्तो लाग्छ, होइन? बन्द गर्नुपर्छ कि?
यहाँनिर यसरी लेखेको छ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो।
यता पनि नै, यता पनि नै हात।
यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। प्रशस्त मात्रामा उहाँले हामीलाई अनुग्रह दिनुभएको छ प्रियहरू। अनि तपाईँको बिचमा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, परमेश्वरले हामीहरूलाई अथवा मानिसहरूप्रति गर्नुभएको ठुलो अनुग्रह तपाईँ र मेरो उद्धार नै हो प्रियहरू। तपाईँ र मेरो उद्धार नै हो। तपाईँ र म एक किसिमको हामीले थाहा नपाए तापनि हामी बिस्तारै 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 नरकको फाँटतिर गइरहेका थियौँ, त्यो दलदले भासमा डुबिरहेका थियौँ, हैन? हामी कमजोर हुँदै थियौँ। त्यति मात्र होइन, पापको कारणले हाम्रो जीवनलाई, हाम्रो शरीरलाई छिया छिया पारिसकेको थियो। अनि परमेश्वरले हाम्रो आत्मालाई मात्रै होइन प्रियहरू, हाम्रो शरीरलाई पनि बचाउने काम गर्नुभयो अहिलेसम्मलाई, हैन? हामी कतिजना हस्पिटलको बेडमा थियौँ, कतिजना घरको बेडमा थियौँ, कतिजना हिँड्न नसक्ने अवस्थामा थियौँ, कतिजना धेरै कमजोर स्थितिमा थियौँ। विभिन्न समस्याले हामी गुज्रिरहेका थियौँ समस्यामा। र जब हामीले प्रभु यीशुलाई मुक्तिदाता भनिकन हामीले स्वीकार गऱ्यौँ, उहाँको प्रेमलाई हामीले थाहा गरिसक्यौँ, अनि उहाँले दिनुभएको अनुग्रह हाम्रो लागि प्रशस्त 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 छ। अनि आज पनि हामीले त्यो अनुग्रहलाई पाइरहेका छौँ प्रियहरू। हामी कसैले किनेको हो? कसैले किनेको हो? यो सित्तैमा दिएको उहाँको प्रेम, उहाँको अनुग्रह हामीलाई। हामीले यहाँनिर हेर्ने हो भने 5 पदमा उहाँको इच्छाको लक्ष्य अनुसार, उहाँको चाहना थियो, उहाँको इच्छा थियो मानिसलाई बचाउने, मानिसलाई उद्धार गर्ने, मानिसलाई स्वस्थ तुल्याउने। त्यति मात्रै होइन, कहिल्यै ननिभ्ने आगोको भट्टीमा जानबाट बचाउनलाई उहाँले इच्छा गर्नुभयो हामीलाई, होइन र? अनि उहाँको इच्छा अनुसार, इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तानहरूलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यसलाई हामीले हेर्ने हो भने धेरै लामो हुन सक्छ, किनकि अदनको बगैँचामा जानुपर्छ। हामी परमेश्वर र मानिसको बिचको सम्बन्ध र बिछोडको विषयमा हेर्नुपर्छ। कसरी पाप संसारमा आयो अनि पापको ज्याला मृत्यु, अनि त्यो मृत्युको भागीदार आज तपाईँ र हामी पनि थियौँ प्रियहरू। प्रभुलाई विश्वास नगर्ने हरेक मानिस त्यो पापको भागीदार अहिले पनि छ। अनि त्यस पापको मृत्यु, पापको ज्याला मृत्युबाट बचाउनको लागि, अनन्त जीवन दिनलाई, आफूसँग सधैँभरि राख्नको लागि उहाँले आफ्नो पुत्र यीशु ख्रीष्टद्वारा उहाँको रगतको नातामा तपाईँ र मलाई आफ्नो पुत्र, आफ्नो छोरा, आफ्नो छोरी तुल्याउनु भएको छ। हालेलुया। यही नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा। संसारमा धेरै कुराहरू हामी आर्जन गर्न सकौँला, धेरै कुरा प्राप्त गर्न सकौँला, धन दौलतहरू कमाउन सकौँला, हाम्रो ताकत, हाम्रो शक्ति, हाम्रो बल हामीले आर्जन गर्न सकौँला, हामीले लिन सकौँला। तर जब हामीले अनन्त जीवनलाई प्राप्त गर्न सक्दैनौँ भने कुनै अर्थ रहँदैन प्रियहरू। यस संसारको हाम्रो यात्रा, संसारमा हाम्रो बसाइ बढी से बढी हामी 70, 80, 90, 100 वर्ष बाँचौँला।
तर त्यसपछि हाम्रो आयु यस ठाउँमा हुँदैन, हाम्रो बसाइ यस ठाउँमा हुँदैन। त्यसै कारण अनन्तसम्म बस्नको लागि परमेश्वर पिताले त्यस ठाउँमा जानको लागि हामीलाई आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भयो अनि उहाँद्वारा मात्रै हामी पिता कहाँ जान सक्छौँ। बाइबलले भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। येशू बिना कोही पनि परमेश्वर पिता कहाँ जान सक्दैन प्रियहरू। त्यसकारण येशू नै तपाईँ र मेरो निम्ति अनुग्रह हुनुहुन्छ। येशू नै तपाईँ र मेरो निम्ति सबैभन्दा ठुलो मूल्य हुनुहुन्छ। येशू नै तपाईँ र मेरो सबैभन्दा अनन्त जीवन हुनुहुन्छ। जसले येशूलाई पछ्याउँछ, जसले येशूलाई विश्वास गर्छ, त्यसले अनन्त जीवन प्राप्त गर्छ। अनि परमेश्वरको वचनले पनि त्यही भन्छ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा। हालेलुया। ख्रीष्ट येशूद्वारा। आज मान्छेले येशूलाई विश्वास गर्दैन, सिधै भन्छन् म परमेश्वरलाई पुज्छु, परमेश्वरको आराधना गर्छु, परमेश्वरको नाउँमा नाना थरीको चिजहरूलाई पुजिरहेका हामीले देखिरहेका छौँ। त्यस्तो होइन प्रियहरू, त्यस्तो होइन। जसले पुत्रलाई चिनेको छ त्यसले पितालाई चिनेको छ। जसले पुत्रलाई विश्वास गर्छ त्यसले पितालाई विश्वास गर्छ। पुत्र चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, येशूभन्दा अरू कोही पनि पुत्र छैन परमेश्वरको। यहाँ भनेको छ मानिसहरू अयोग्य भए पनि उहाँले प्रेम गर्नुहुन्छ र मानिस परमेश्वरको विरोधी भए तापनि परमेश्वरले एकमात्र पुत्र हाम्रा लागि दिनुभयो, कारण मानिस पापमा परेर नाश नहोस् अथवा नमरोस्, तर उहाँद्वारा अनन्त जीवन पाओस् भन्ने यही परमेश्वरको इच्छा हो। मानिस नाश हुने परमेश्वरको इच्छा होइन प्रियहरू। मानिस बाँचोस् भन्ने परमेश्वरको इच्छा हो। मानिसले अनन्त जीवन प्राप्त गरोस् भन्ने परमेश्वरको इच्छा हो। मानिस र परमेश्वरको बीचको त्यो बिछोड भएको सम्बन्धलाई फेरि स्थापित गर्ने उहाँको इच्छा हो। हामीले रोमी 5 अध्यायको 8 पदमा हेर्नु भने यहाँ यसरी लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हालेलुया। हामीले कलवरीको क्रुसको सम्झनामा यस क्रुसलाई राखेका छौँ। यसै क्रुसद्वारा उहाँले आफ्नो रगत बहाउनुभयो, आफूलाई मृत्युमा बलिदान गर्नुभयो, क्रुसमा बलिदान गर्नुभयो र उहाँ 3 दिनमा बौरी उठ्नुभयो। यही नै हो तपाईँ र मेरो अनुग्रहको सबुत प्रिय। आज हामी तपाईँ र म हामी आनन्दित छौँ, होइन? खुसी छौँ हामी। कि अझै खुसी हुनुहुन्न हौ? प्रभुलाई विश्वास गरेर अझै पनि ऊ नुन खाएको कुखुरा जस्तै भएर बसिरहेका छौँ कि? अशान्ति, पीडा, होइन, समस्या यस्तैमा छौँ। संसारको कुरा नहेर्नु, संसारले हामीलाई धेरै टेन्सनमा दिन्छ। संसारको कुराले हामीलाई राम्रो दिन्न, हाम्रो आफन्तले हामीलाई राम्रो गर्दैन, होइन? हाम्रो परिवारमा हाम्रो राम्रो हुन्छ। श्रीमानले कहिले हामीलाई समस्या दिन्छ, कहिले श्रीमतीले हामीलाई समस्या दिन्छ, कहिले छोराछोरीले हामीलाई समस्या दिन्छन्, कहिले हाम्रो आफन्तहरूले समस्या दिन्छन्। यो छ संसारमा। तर विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्टमा सदैव तपाईँलाई आनन्द र शान्ति छ प्रिय। तपाईँले संसारमा धेरै कष्ट र दुःख समस्या भोगिरहनु भएको होला, तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। परमेश्वरले तपाईँको निम्ति बडो अचम्मको उपहार राख्नुभएको छ। संसारमा तपाईँ तर्किनु पर्ने अवस्था केही पनि छैन। यो शरीर त 2 दिन छोडेर जानुपर्छ र परमेश्वरले तपाईँको जीवनलाई अनन्त जीवनमा परिवर्तन गरिदिनु भएको छ। ए मृत्यु तेरो खिल कहाँ? मृत्युले हामीलाई जित्न सकेको छैन। मृत्युदेखि उहाँले हामीलाई विजय तुल्याउनु भएको छ। यही नै हो साँचो अनुग्रह, यही नै हो साँचो अनुग्रह। उहाँको अनुग्रहको कारणले तपाईँ र मैले मुक्ति र उद्धार पाएका छौँ प्रियहरू। अनि मैले तपाईँलाई आज उत्साह दिन खोजेको कुरा चाहिँ त्यही नै हो, त्यही नै हो। परमेश्वरको अनुग्रहले मात्र जीवन र उद्धार प्राप्त हुन सक्छ प्रियहरू। अनन्त जीवन र उद्धार चाहिँ परमेश्वरको अनुग्रहले मात्रै हो। उहाँको अनुग्रह बिना केही पनि हुन सक्दैन। एफिसी 2 अध्यायको हामीले 8 पदलाई हेर्ने हो भने त्यहाँनिर बडो मजासँग लेखिएको छ। म पढिदिन्छु सबैको लागि। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, उद्धार पाएका छौ। र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अझ तल पढ्यो भने 9 पदमा, कर्महरूद्वारा होइन अथवा काम गरेर पाएको होइन। यदि काम गरेर पाएको भए कसैले घमण्ड गर्न थियो। हामीले सित्तैमा पाएका छौँ प्रियहरू। मैले अघि पनि भने, फेरि पनि भन्दैछु, हामी एकदम कमजोर अवस्थामा थियौँ। हामी रोगले ग्रस्त भएका थियौँ, बिमारले ग्रस्त भएका थियौँ, घरमा समस्यै समस्याले ग्रस्त भएका थियौँ, हाम्रो सहारा कोही पनि थिएन, हामी एकदमै आफूलाई शिथिल पारेका थियौँ। अनि कतिजनाको त गवाई सुन्छु म, कतिजना त मर्न जाँदै थिए अरे, होइन? जब येशू ख्रीष्टले उनीहरूलाई दर्शन दिनुभयो, येशू ख्रीष्टको वचनलाई उनीहरूले हेरे, बुझे, अनि उनीहरूले प्रभुलाई विश्वास गरे अनि बाँचे। मेरो मण्डलीमा एउटा यस्तो प्रकारको परिवार थियो जो अब मर्नुभन्दा अरू केही उपाय थिएन। बच्चा बच्चीलाई केही थाहा नदिएर श्रीमान श्रीमती र बच्चाहरू नदीको किनारमा गएर विष पोइजन हालेर, खानामा पोइजन पकाएर अनि हालेर सबै परिवार खाएर मर्ने उनीहरूको योजना थियो। जब प्रभुको वचनलाई सुन्नुभयो, उहाँले विश्वास गरी नगरी पनि बडो जबरजस्ती उहाँले प्रभुलाई विश्वास गर्नुभयो। जुन दिन प्रभुको वचनलाई उहाँले बुझ्नुभयो, सुन्नुभयो, अनि उहाँले भन्नुभयो, हो प्रभु, मलाई त तपाईँले अनन्त जीवन, आत्मामा मात्रै अनन्त जीवन दिनु भएन, हाम्रो शरीरलाई पनि बचाइदिनु भयो, हाम्रो अबोध बालकहरूलाई पनि बचाइदिनु भयो। हेर्नुहोस् त, परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले आफ्नो पुत्रलाई बलिदान गरिदिकन हामीलाई बचाइदिनु भयो। प्रियहरू, हाम्रो जीवन मात्रै अनन्त जीवन दिनु भएन, हाम्रो शरीरलाई पनि उहाँले स्वस्थ बनाउन चाहनुभयो। आज जो तपाईँ र म यस मण्डलीमा छौँ, त्यसै कारण यहाँ भनेको छ, किनभने परमेश्वरले मानिसलाई यस्तो प्रकारको अनुग्रह गर्नुभएको छ कि हामी आज सुरक्षित भएका छौँ, हामी जिउन सकेका छौँ, हामी आनन्दित हुन सकेका छौँ, हामी रमाउन सकेका छौँ। त्यसै कारण एफिसीको 2 अध्यायको 8 पदले भनेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ। जसले विश्वास गर्छ प्रभु येशूलाई, त्यसले उद्धार पाएको छ। प्रियहरू, उद्धार भनेको नरकतिर गइरहेको मानिसलाई परमेश्वरले आफ्नो बाटोमा डोर्याउनु भयो। गलत बाटोमा हिँड्ने मानिसहरूलाई उहाँले अनन्त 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 राज्यतिर उहाँले डोर्याउनु भयो। यो एउटा सुन्दर सुन्दर तस्बिर हो प्रियहरू, एउटा सुन्दर परमेश्वरको एउटा आनन्दको समय हो प्रियहरू। त्यस कारणले तपाईँ र म जस्तो भाग्यमानी मानिस चाहिँ कोही पनि हुन सक्दैन भन्छु म त, किनकि तपाईँ र म एकदमै कमजोर अवस्थामा थियौँ अनि त्यो अवस्थाबाट उहाँले हामीलाई बचाउनु भएको छ। परमेश्वरको अनुग्रहले मात्र क्रिस्चियन जीवन जिउन सक्छौँ हामी। हरेक आशिषहरू उहाँको अनुग्रहद्वारा मात्र आउँदछ। एउटा क्रिस्चियन जीवन जिउनको लागि उहाँको अनुग्रह अति आवश्यक हो। नत्र भने त संसारको मान्छे सबैले क्रिस्चियन बनेर हिँड्थे त, होइन? विश्वास गर्दैन नि उनीहरूले, गर्छन् र? तपाईँ र म पनि कतिचोटि विरोध गरेका थियौँ होला मानिसहरूले सुसमाचार सुनाउँदै गर्दा, होइन? विभिन्न किसिमको आरोप लाउँथ्यो होला। जब हाम्रो जीवनमा शैतानले एक किसिमको असर पार्यो, उसले आफूतिर डोर्याउन खोज्यो, हामीलाई समस्यै समस्यामा पार्यो, अनि हाम्रो आँखा खुल्यो र हामीले प्रभु येशू ख्रीष्टको वचनलाई स्वीकार गर्यौँ। हालेलुया, हालेलुया। तपाईँ र मेरो जीवनलाई बचाउने काम चाहिँ येशू प्रभुले मात्रै गर्नुभयो। येशू प्रभुमा मात्रै तपाईँ र मेरो जीवन छ प्रियहरू, अनन्त जीवन छ। अनि रोमी 5 अध्यायको 15 पदमा हेर्ने हो भने यहाँ यसरी पावलले लेख्नुहुन्छ, सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सित्तैको वरदान धेरैका निम्ति प्रशस्त भयो। धेरैको निम्ति आज अरबौँ मानिसहरू जसले प्रभु येशू प्रभुलाई मुक्तिदाता भनिकन स्वीकार गर्दछ, ग्रहण गर्दछ, उसँग अनन्त जीवन छ। प्रिय, उहाँको उद्देश्य त्यही हो। अरू कुरा त हामीले यहीँ छोडेर जाने हो। ठिक छ, हामी निको भयौँ, यो दुई मत छैन। ठिक छ, हामीले परमेश्वरको राज्यमा हिँड्दै गर्दा, परमेश्वरको सेवामा हिँड्दै गर्दा, परमेश्वरलाई आराधना प्रशंसा गर्दै गर्दा हामीले कमाएको कुरामा पनि प्रभुले आशिष दिनुभयो, आर्थिक रूपमा पनि उत्पन्न के अरे हामी सफल भयौँ। ठिक छ, हाम्रो जीवन स्वस्थ भयो, हामीले धन कमायौँ, मान कमायौँ, सम्मान कमायौँ, होइन? हिजो दारू खाएर हिँड्ने मान्छे अब दारू खान छोडेपछि त अब दारूमा पुग्ने पैसा त बच्यो नि। एक दिन काम गर्ने 10 दिन सुत्ने मान्छे आज स्वस्थ भएपछि त त्यो 10 दिन कमाउँछ, अनि त्यसको कमाएको आम्दानी त बढ्यो नि। आर्थिक रूपमा पनि हामी सम्पन्न भयौँ अथवा परमेश्वरले हाम्रो जीवनमा हामीले गरेको कामहरूमा उहाँले आशिष दिनुभयो। तर अन्तत यी सबै कुरा हामीले छोडेर जानुपर्छ। त्यसैमा हामी दौडिनु हुँदैन, आफूलाई घोट्नु, आफूलाई ख्याउनु हुँदैन। यदि ख्याउँछौँ भने परमेश्वरको राज्यको निम्ति ख्याउनु पर्यो हामीले, होइन? धन, मान, इज्जत सबै प्रभुबाट आउँछ प्रिय। त्योभन्दा पनि ठुलो कुरा चाहिँ अनन्त जीवन तपाईँ र मैले प्राप्त गरिसकेका छौँ। कहिल्यै ननिभ्ने आगोको भट्टीमा जानबाट उहाँले हामीलाई बचाइदिनु भएको छ। हालेलुया। यो प्रभुको महान अनुग्रह तपाईँ र मेरो निम्ति। आज मैले तपाईँहरूको बिचमा तिनवटा अनुग्रहको कुराहरू बताउन चाहन्छु। पहिलो अनुग्रहको कारण महिमामय अनुग्रह उहाँले हामीलाई दिनुभएको छ प्रिय। यही एफिसीको पत्रमा हामीले हेऱ्यौँ भने यहाँनिर बताएको छ। एफिसी 1 अध्यायको 5 देखि 8 सम्म हेर्ने भने यहाँ बताएको छ, हेर्नुहोस् त, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। 6 पदमा, यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। महिमामय अनुग्रह। हिजो मानिसले हामीलाई देख्दै गर्दाखेरि उनीहरूले श्राप थिए अथवा गाली गर्थे, कस्तो खतम भइसकेको अथवा यो त खतम भइसकेको थियो, बिमारमा परेका थियो भने यो त मर्न आँटिरहेको थियो। आज उनीहरूले देख्छ हामीलाई, यो त यस्तो अप्ठ्यारो स्थितिमा थियो, आज हेर्नुहोस् त कति स्वस्थ भएको छ। यसले पुजेको परमेश्वर कति महान हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी कोही गलत बाटोमा हिँडिरहेका थियौँ, मातेर बाटोमा हिँडिरहेका थियौँ भने यसले पुजेको परमेश्वर कति महान हुनुहुन्छ, यसको जीवन नै परिवर्तन गरिदिनु भयो। हालेलुया। शद्रक, मेशक र अबेदनगोले पुजेको परमेश्वरलाई त्यहाँको राजाले भन्दैछन्, शद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई जसले श्राप छ त्यो नाश पारिनेछ। शद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई महिमा गर्नुपर्छ। हालेलुया। आज तपाईँ र मेरो कारणले जुन अनुग्रह हामीले प्राप्त गर्यौँ, त्यसै कारणले गर्दा तपाईँ र मेरो कारणले पनि परमेश्वरको महिमा भइरहेको छ। त्यो अनुग्रह, महिमामय अनुग्रह आज हामीले प्राप्त गरेका छौँ। दोस्रो कुरा, अपार अनुग्रह। अपार अनुग्रह। 7 पदमा हेर्नुहोस् त, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार प्राप्त र उद्धार हाम्रा पापको क्षमा पाउँछौँ। अपार, कुनै सीमा छैन। योभन्दा ठुलो कुरा के हुन सक्छ? हामी नाश भएर गइरहेको अवस्थामा, मृत्यु शय्यातिर गइरहेको अवस्थामा हाम्रो पापलाई उहाँले क्षमा गरिदिनु भयो। पापको ज्याला के थियो? चर्को स्वरले भन्नुहोस् त, पापको ज्याला के थियो? फेरि भन्नुहोस्, पापको ज्याला के थियो? अब उहाँको अपार प्रेम, अपार अनुग्रह के रहेछ त? हामीलाई मृत्युबाट उहाँले उद्धार गरिदिनु भयो। येशूलाई ताली बजाएर धन्यवाद दिने होइन हामी? हालेलुया। हामी त नाश भएर गइरहेका थियौँ नि त, होइन? हामी कमजोर भएर गइरहेका थियौँ नि।
विभिन्न किसिमका समस्याले हामी यहाँ त्यसै प्रभुमा विश्वास गरेर चर्चमा आएका होइनौँ प्रियहरू। यदि म त त्यसै आएको भनेर भन्छ भने गलत भन्दै हुनुहुन्छ, म त विश्वास गर्न सक्दिनँ। हैन? हामी बुझेर यहाँ आएको चाहिँ लगभग लगभग छैन भने पनि हुन्छ। सबै यहाँ आफ्नो पीडाबाट आएका छौँ, कमजोर अवस्थामा आएका छौँ। हामी जस्ता थियौँ त्यस्तै उहाँले हामीलाई अपार अनुग्रह गरिदिनु भयो। हामी बिस्तारामा थियौँ, प्रभुले अनुग्रह गर्नुभयो। हामी समस्यामा थियौँ, प्रभुले अनुग्रह गर्नुभयो। हामी एकदमै कमजोर अवस्थामा थियौँ, उहाँले हामीलाई अनुग्रह गर्नुभयो। हाम्रो परिवारमा समस्या समस्या थियो, उहाँले हामीलाई अनुग्रह गर्नुभयो। त्यो अपार अनुग्रहको कारण आज तपाईँ र म शान्ति र आनन्दलाई प्राप्त गरेर बसेका छौँ। हालेलुया। यशायाको पुस्तक के अरे यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा हेर्ने भने, म मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिएको जस्तै। कसले भन्नुभयो? येशूले भन्नुभयो। हालेलुया। येशूले भन्नुभयो। त्यही शान्ति तपाईँ मैले प्राप्त गर्यौँ अनि त्यो शान्ति चाहिँ अपार अनुग्रहको कारणले हो। प्रिय प्रभुलाई म धन्यवाद दिन्छु, किनकि उहाँको प्रेम र उहाँको अपार अनुग्रहको कारण आज तपाईँ र म जीवित छौँ र जिउँदो परमेश्वरको आराधना गरिरहेका छौँ। यो ठुलो कुरा हो प्रियहरू। हामी आफैले आफैलाई घमण्ड नगरौँ। आफैले आफैमा एकदमै म त एकदमै सम्पन्न भएको छु भनेर घमण्ड गर्नु कुनै औचित्य छैन, किनकि एक दिन सबै कुरा यहाँ छोडेर जानुपर्छ र यो आत्मा, यो जीवनलाई मृत्युतिर जानबाट हामीले रोक्नुपर्छ। त्यो तपाईँ र मेरो हातमा छ। उहाँले त दिइसक्नुभयो अनुग्रह। अब येशूको पछि लाग्नु, येशूलाई पछ्याउनु, उहाँको अनुग्रहको त्यो जीवनलाई प्राप्त गर्नु तपाईँ र मेरो दायित्व हो। उहाँलाई जसले पछ्याउँछ त्यो मानिसले अनन्त जीवनलाई थामिराखेको हुन्छ, अथवा उहाँको दोस्रो आगमन नहुन्जेलसम्म उहाँलाई पछ्याउनु, आफ्नो जीवनको अन्त्य नभएसम्म उहाँलाई पछ्याउनु, विश्वासयोग्य भएर जिउनु नै तपाईँ र मेरो अनन्त जीवन हामीले प्राप्त गर्न सक्छौँ। अनि तेस्रो कुरा प्रशस्तताको अनुग्रह। प्रशस्तताको अनुग्रह यहाँ लेखेको छ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। यति नापेर दिएको अनुग्रह होइन यो। ल यति आज सुनिता बहिनीलाई भनेर दिएको होइन। कति परमेश्वरले अपार प्रशस्त मात्रामा दिनुभयो, महिमामय प्रकारले दिनुभयो। त्यसकारण आफूलाई चिनौँ प्रियहरू, आफूलाई चिनौँ। म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, मलाई महिमामय अनुग्रह परमेश्वरले गर्नुभएको छ, मलाई अपार अनुग्रह परमेश्वरले गर्नुभएको छ, मलाई प्रशस्तताको अनुग्रह उहाँले गर्नुभएको छ। आफूलाई चिनौँ हामीहरूले। हामी धेरैचोटि एकदमै कहिलेकाहीँ घमण्ड, ईर्ष्या, डाहा, क्रोधले फुलेर हामी परमेश्वरदेखि धेरै टाढा भइहालेको हुन्छ। परमेश्वरलाई मन नपर्ने काम गर्छौँ। हामीले बुझ्दैनौँ, म त परमेश्वरको अनुग्रहको कारणले पो जिएको छु त, हैन? यस कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ बताएको छ, महिमामय अनुग्रह, अपार अनुग्रह र प्रशस्तताको अनुग्रह परमेश्वरले हामीलाई आफ्नो पुत्रद्वारा दिनुभएको छ। आज उहाँलाई विश्वास गरेको कारणले गर्दा हिजो बेमान काम गरेर हिँड्ने हामी, अशान्तितिर हिँड्ने हामी, हैन, मदिरा खाएर हिँड्ने हामी, मृत्युशय्यामा परेको मानिसलाई उहाँले हामीलाई महिमामय अनुग्रहमा ल्याउनु भयो। उहाँको अनुग्रहको कारणले आज मानिसले हामीलाई चिन्छन्, भलै उनीहरूले जस्तो प्रकारले चिन्नु, तर चिन्छन् येशूलाई पछ्याउने व्यक्ति भनेर। हालेलुया। तपाईँ र मेरो निम्ति अरू कुरा के हुन सक्छ र येशूलाई पछ्याउने भन्दा ठुलो कुरा केही पनि हुन सक्दैन प्रिय। तपाईँ र मेरो निम्ति येशूलाई पछ्याउने मानिसहरू भनेर कसैले भन्छन् भने गर्व गर्नुहोस्, हैन, लाज नमान्नुहोस्, गर्व गर्नुहोस्, किनकि तपाईँ र मैले त्यस्तो व्यक्तिलाई पछ्याउँदैछौँ जुन व्यक्तिले मानिसलाई प्रशस्तताको महिमामय र अपार अनुग्रह गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्, किनकि तपाईँ र मेरो जीवन परमेश्वरले अनन्तताको जीवन दिनुभएको छ। अनन्त जीवन दिने प्रभुलाई त्यो अनन्त अनुग्रह गर्ने प्रभुलाई हामी हाम्रो हृदयदेखि धन्यवाद दिनुपर्छ। उहाँको कारणले मात्रै हामी आज जिउन सकेका छौँ। मैले फेरि 5 पद पढ्न चाहेँ। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तानहरूलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। हामीलाई छान्नु भएको थियो, चुन्नु भयो र हामीलाई त्यो प्रशस्तताको महिमामय अपार अनुग्रह गर्नुभयो। हालेलुया। परमेश्वरको प्रेममा, येशू ख्रीष्टको अनुग्रहमा आज हामी जिउन सकेका छौँ। यदि कुनै मानिस परमेश्वरको प्रेमलाई थाहा गर्छ, उहाँको पुत्रको अनुग्रहमा जिउन सक्छ भने त्यो मानिस धेरै आशिषित मानिस हो, धेरै आशिषित। यदि हामी परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम र प्रभु येशू ख्रीष्टको अनुग्रहमा जिउन सक्छौँ भने तपाईँ र मैले अनन्त जीवन त प्राप्त गऱ्यौँ। धन, मान, इज्जत, सम्मान उहाँले हामीलाई दिनुहुन्छ। भले हामी कमजोर हौँला, गरिबी स्थितिमा हौँला, तर हामी सन्तुष्टि हुन्छौँ, आनन्दित हुन्छौँ, शान्तिमय जीवन जिउन सक्छौँ, किनकि हामीले बुझेका हुन्छौँ उहाँको अपार अनुग्रह, उहाँको अपार प्रेम, उहाँको महिमामय अनुग्रह, उहाँको प्रशस्तताको अनुग्रह हामीले पाएका छौँ। प्रभुलाई धन्यवाद छ। मैले आज प्रभुको वचनबाट तपाईँलाई उत्साह दिएको छु। हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।